सभामुख डोल प्रसाद अर्यालको पदभार भने अब आन्दोलन गर्नु नपर्ने गरी कानुन बनाउँछु, जनता नै मुख्य प्रतिपक्ष। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा सभापति रवि लामिछाने र बालेनबीच फरक मत। हास्य कलाकार बलेलाई हतकडी, 5 दिनको म्याद सामाजिक सञ्जालको आरोपले पुर्यायो हिरासतसम्म। सरकारले गर्यो ठूलो निर्णय, हप्तामा 2 दिन सार्वजनिक बिदा, आइतबार पनि सरकारी कार्यालय नखुल्ने। बिचौलियाको अखडामा प्रहरीको सर्जिकल स्ट्राइक, बालेन सरकारको एक सातामै सरकारी अड्डामा देखियो परिवर्तनको झिल्को। फेवातालको मापदण्डमा गृहमन्त्रीकै जग्गा, बालेनको 100 बुँदे एक्सनले हल्लियो पोखरा। फेवातालमा फँसेका 11 जनाको सशस्त्र प्रहरीले गर्यो सकुशल उद्धार। अनुसन्धान बाँकी भन्दै ओली र लेखकलाई थप 7 दिन म्याद थप गर्न माग। प्रधानमन्त्रीको कानुनी सल्लाहकार महान्यायाधिवक्ता कणेलले लिए शपथ। दर्शकबिन, आज देशभर कहाँ के के भयो, अब के हुँदैछ, आजको यस भिडियोमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले आइतबार सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदभार ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै कार्यकक्ष पुगेका अर्यालले संसदलाई जनमुखी र निष्पक्ष बनाउने उद्घोष गरेका हुन्। पदभार ग्रहणपछि प्रतिक्रिया दिँदै सभामुख अर्यालले जेनजी आन्दोलनको पीडा र क्षतिबाट पाठ सिक्दै भविष्यमा युवाहरूले सडकमा उत्रिनु नपर्ने वातावरण बनाउने बताए। उनले आगामी दिनमा आन्दोलनको आवश्यकता नपर्ने गरी युवा मैत्री कानुन, नियम र नीति निर्माणमा विशेष ध्यान दिने प्रतिबद्धता जनाए। आन्दोलनमा ध्वस्त भएका संरचना बनाउन आवश्यक परे द्रुत मार्गबाट नयाँ कानुन बनाएर भए पनि छिटो काम गर्नुपर्नेमा उनले जोड दिए। जनता नै बलियो पक्ष भन्दै सभामुख अर्यालले संसदीय राजनीतिमा नयाँ भाष्य प्रयोग गर्दै भने, यसपटकको बलियो प्रतिपक्ष भनेको नै जनता हुन्, त्यसैले जनताका मुद्दालाई नै प्राथमिकताका साथ अगाडि बढाइनेछ। प्रतिपक्षकै हुनुपर्छ भन्ने मान्यतामा आफू प्रष्ट रहेको र सबै दलसँग समन्वय गरेर अघि बढ्ने बताए। सचिवालय पुग्दा महासचिव पदम प्रसाद पाण्डे लगायतका कर्मचारीले भव्य स्वागत गरेका अर्यालले उनको आफ्नो कार्यकाल एक्सन ओरिएन्टेड हुने संकेत दिएका छन्। जेनजी आन्दोलनपछिको बदलिएको राजनीतिक परिस्थितिमा अर्यालको काँधमा संसदलाई गतिशील बनाउने ठूलो जिम्मेवारी आएको छ। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहबीच राय बाझिएको छ। आइतबार बिहान मात्र उपसभामुखको विषयमा रवि र बालेनबीच छलफल भएको स्रोतको दावी छ। सो क्रममा प्रधानमन्त्री बालेनले उपसभामुख श्रम संस्कृति पार्टीलाई दिनुपर्ने पक्षमा धारणा राखेको स्रोतको भनाइ छ। तर सभापति रवि राप्रपालाई दिनुपर्ने पक्षमा उभिएका थिए। दुई नेताबीच सहमति नभएपछि आज बेलुका फेरि छलफल बस्न लागेको बुझिएको छ। उपसभामुख कुन दललाई दिने भन्ने बारे सभापति रवि र प्रधानमन्त्रीबीच बिहान छलफल भएको थियो, तर कुरा मिलेको छैन। प्रधानमन्त्री नयाँ दल भएकाले श्रम संस्कृतिलाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। रविजी राप्रपालाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। बलात्कार आरोपमा पक्राउ परेका कलाकार सागर लम्साल बलेलाई आइतबार सरकारी वकिल कार्यालय लगिएको छ। म्याद थपको लागि भन्दै सरकारी वकिल कार्यालय लगिएको प्रहरीले जनाएको छ। पक्राउपछि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा थिए। बलेलाई अमेरिकामा बस्दै आएकी युवतीले सामाजिक सञ्जाल फेसबुक मार्फत बलात्कारको आरोप लगाएकी थिइन्। सोही आरोपको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी शनिबार कपनको बालुवा खाने स्थित घरबाट पक्राउ परेका थिए। आइतबार बसेको मन्त्री परिषद बैठकले सातामा 2 दिन सार्वजनिक बिदा दिने गरी ऐतिहासिक निर्णय गरेको छ। नयाँ व्यवस्था अनुसार अब साबिकको शनिबारका अतिरिक्त आइतबार पनि देशभर सार्वजनिक बिदा हुनेछ। यो निर्णय सबै सरकारी कार्यालयहरू र विद्यालय, कलेज लगायतका शैक्षिक संस्थाहरूको हकमा पूर्ण रूपमा लागू हुनेछ। बढ्दो इन्धन खपत र प्रशासनिक खर्च कटौती गर्ने उद्देश्यले सरकारले परीक्षणका रूपमा यो 2 दिने बिदाको मोडेल ल्याएको हो। 2 दिन बिदा दिँदा सेवाग्राहीलाई पर्न सक्ने असुविधालाई ध्यानमा राख्दै अन्य कार्य दिनमा कार्यालय समय केही बढ्न सक्ने सम्भावना देखिएको छ।
बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भएसँगै सरकारी कार्यालयहरूमा हुने अनियमितता र बिचौलियाहरूको बिकबिकी रोक्न प्रहरीले सक्रियता तीव्र पारेको छ। आइतबार मात्रै ललितपुरको लगनखेल स्थित नापी कार्यालयबाट 21 जना र एकान्तकुना स्थित यातायात कार्यालयबाट 11 जना गरी कुल 32 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूले कार्यालयमा सेवा लिन आउने सर्वसाधारणलाई अनावश्यक हैरानी दिने, काममा अवरोध गर्ने र मोलमलाई गर्ने गरेको प्रहरीको ठहर छ। जिल्ला प्रहरी परिसर ललितपुर प्रहरी वृत्त सातदोबाटो र वडा प्रहरी कार्यालय लगनखेलको टोलीले यी कार्यालयहरूमा आकस्मिक निगरानी बढाएर प्रहरीहरूलाई समातेको हो। सरकार गठनको एक सातामै बिचौलियाहरू पक्राउ पर्न थालेपछि सर्वसाधारणले नापी र यातायात जस्ता कार्यालयहरूमा सहज सेवा पाउन थालेको महसुस गरेका छन्। पक्राउ परेका सबैमाथि हिरासतमा राखेर थप अनुसन्धान भइरहेको र यस्ता सफाई अभियान अन्य कार्यालयहरूमा पनि जारी रहने प्रहरीले जनाएको छ। फेवातालको 65 मिटर मापदण्डभित्र गृहमन्त्री सुदन गुरुङकै जग्गा र संरचना परेको खुलासा भएको छ। मेयर धनराज आचार्यका अनुसार गृहमन्त्रीले नै मेरै परे पनि भत्काउनु भन्दै ग्रीन सिग्नल दिएपछि खपौटी क्षेत्रमा डोजर चलेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको सय कार्यसूचीमा फेवा संरक्षण परेपछि शनिबार झिसमिसेमै 32वटा अवैध टहरा र कर्ण शाक्यको रिसोर्टमा संरचना भत्काएको छ। 2080 असार 4 को सर्वोच्चको फैसला अनुसार 65 मिटर भित्रका सबै दूषित जग्गाको लगत कट्टा गर्ने र संरचना हटाउने कामले तीव्रता पाएको छ। वर्षौंदेखि शक्तिको आडमा फेवा मिच्नेहरूमाथि सरकार कठोर बनेपछि पोखरामा तरङ्ग पैदा भएको छ। प्रभावित स्थानीयले भने मुआब्जा र विकल्पको माग गर्दै विरोध जनाएका छन्। महानगरले 15 दिनभित्र मापदण्डभित्रका बाँकी संरचना आफै हटाउन अन्तिम सूचना जारी गरेको छ। गृहमन्त्रीकै जग्गा परे पनि नरोकिने सरकारको संकेत। फेवाको 65 मिटर अब नो कम्प्रोमाइज जोन। कास्कीको पोखरा महानगरपालिका 6 स्थित फेवातालको बीच भागमा अल्पत्र परेका 11 जनाको आइतबार सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। अचानक आएको हावाहुरीको कारण स्ट्यान्डिङ प्यानल बोटमा बोटिङ गरिरहेका उनीहरूले सो तालको बीच भागमा फसेका थिए। उनीहरू तालमा फसेको भन्ने जानकारी पाउन साथ सशस्त्र प्रहरी बल कास्कीबाट फेवा रेस्क्यु टावरमा खटिएको टोलीले उनीहरूको सकुशल उद्धार गरेको हो। ज्यान सम्बन्धी कसुरमा हिरासतमा रहेका पूर्व गृहमन्त्री रमेश लेखकलाई आइतबार तेस्रो पटक म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत पुर्याएको छ। न्यायाधीश जगत पौडेलको इजलासमा सरकारी वकिल कार्यालयले अनुसन्धान नसकिएको भन्दै थप 7 दिन हिरासतमा राख्न अनुमति मागेको छ। एउटै मुद्दामा तानिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य अवस्थाका कारण अस्पतालमै रहेकाले उनलाई भने अदालतमा उपस्थित गराएको छैन। गौरी बहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा गृहमन्त्री सुदन गुरुङको निर्देशनमा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले लेखकको बयान सकिसकेको भए पनि थप प्रमाण जुटाउन र प्रतिवेदन तयार पार्न समय मागेको हो। त्यस्तै नवनियुक्त महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। कणेलले आइतबार 4:30 बजे कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष शपथ लिएका हुन्। कणेललाई आजै मन्त्री परिषदको महान्यायाधिवक्तामा नियुक्त गरेको थियो।